म भाउजूको आमालाई भेट्न हस्पिटल जान्छु।
होइन, के भएको छ तपाईँलाई? त्यो मोटेले षड्यन्त्र गरेको हो भन्ने कुरा थाहा पाउने बित्तिकै भाउजूलाई यति धेरै विश्वास गर्न थाल्नुभयो तपाईँले? यो कुराको ज्वरो पत्ता लागेको छैन। यो कुराको सत्य तथ्य पत्ता लगाउनका लागि त्यो चौकीमा भएको केटासँग सबै कुरा बुझ्नुपर्छ हामीले। अनि भाउजूलाई चौकीमा नलगिकन कसरी सत्य तथ्य कुरा पत्ता लाग्छ र भाउजूसँग मिलिसक्नुभयो दाइ तपाईँ?
त्यही त भनेको दाइ, यसलाई यति सजिलै नछोड्नुहोस्। यसलाई हामीले यति सजिलै छोड्यौँ भनेदेखि
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छ भने साथीहरू, यहाँ भने चाहिँ भुपेन्द्रले बिगार्नु भनेको चाहिँ आफ्नो भाइ र बहिनी हुन् साथीहरू। हुन त भुन्टीले सबै प्रमाणहरू भेटिसकेका थिए साथीहरू। मलाई कसले फसाएको, कसले मलाई दोष लगाइरहेको छ भने भुन्टीले सबै कुरा थाहा पाएर भुपेन्द्रले भनेको हुन्छ भने साथीहरू, यो कुराले तपाईँले यति चाँडै नै विश्वास गर्नुहुन्छ भनेर भूमिका अनि भीमले भनेका छन् भने साथीहरू, अब के हुन्छ साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि लाइक गर्न नबिर्सिनु होला है।
हामीलाई फसाउनको लागि केही न केही षड्यन्त्र रच्न सक्छ।
चुप लाग त। मैले सबै सत्य कुरा पत्ता लगाइसकेँ। तेरो जीवनमा त्यस्तो घटना घटाउनमा भुन्टीको कुनै पनि हात छैन। बरु बाटोमा भेट भइहाल्यो, भाउजूसँग माफी माग, त पनि माग।
तपाईँ नै माग्नु माफ, हामी दुईजना माग्दैनौँ माफ। यो कुरामा यसकै गल्ती छ भन्ने कुरामा म ढुक्क छु, त्यही भएर किन मागिराख्नु पर्यो हामीले माफ?
नमागे नमाग, कति दिन पनि नमागेछ। पहिला भुन्टुको आमालाई निको बनाएर गाउँ पठाउनु, त्यसपछि तिमीलाई म गाउँमा लिएर गएर आमासहित तिमीहरू दुवैजना राखेर भुन्टीको खुट्टा समाएर माफी माग्न लगाएरै छोड्छु।
ओ my God साथीहरू, अहिले भने के भुपेन्द्रले सही कुरा गरे त साथीहरू भने साथीहरू, हुन त भुन्टीले कुनै पनि गल्ती गरेका छैनन् साथीहरू। नबिराउनु, नडराउनु भन्छन् साथीहरू, तर भुपेन्द्रले पनि साथीहरू अब भने यसै नै गर्नुपर्ने हुन्छ साथीहरू। तिनैजनालाई माफ माग्नु बाध्यता बनाउनुपर्छ, यानि कि खुट्टा समाएर माफ माग्नु लाउनुपर्छ साथीहरू।
जाऊ भुन्टी।
ओ my God साथीहरू, लास्टमा त सपना सम्झेको पो रहेछन् त भुन्टीले साथीहरू। तर सपना जे देख्यो त्यो कसैको पुरा हुन्छ साथीहरू। र भने अब भुन्टीको सपना पनि चाँडै नै पुरा हुनेछ साथीहरू। यता भने भुन्टी आफ्नो आमाकोमा यानि कि हस्पिटलमा बसेका हुन्छन् साथीहरू।
ज्वाइँ खै, ज्वाइँ खै, ज्वाइँ, ज्वाइँ खै दाइ?
ज्वाइँ त अनि आउनु भएकै छैनन् बहिनी। तिमीलाई राति नै घर जाऊ म पुर्याइदिन्छु भन्दाखेरि मानेनौ। अनि हामी त हस्पिटलमै छौँ नि, तिमीलाई थाहा छैन र? ज्वाइँलाई पो खोज्छौ त, सपनामा देख्यो क्या ज्वाइँलाई?
हो दाइ, तपाईँको ज्वाइँले मलाई हस्पिटल जाउँ भन्नुभयो अनि हामी दुईजना सँगै अस्पताल आएको देखेको थिएँ।
ए, अब सपना कहिले विपना हुँदैन बहिनी, के गर्नु अब तिमी घर जाऊ ल। अब आमालाई आइसियुमा राखिहाल्यो, अब यहाँ आमाको ख्याल गर्ने बुबा, जमुना दिदी, म छँदैछौँ। तिमी घर गएर आराम गर। अब पैसा भएपछि केही समस्या हुँदैन बहिनी।
तर बाबु, यसले गहना बेची बेची पैसा ल्याएको छ। ज्वाइँ साहबले के भन्नु? एकचोटि म नै जान्छु योसँग।
साथीहरू, अब भने करिब करिब भने भुन्टीको आमा पनि उपचार लगभग सफल भइसकेको छ भने साथीहरू। र यता भुन्टीले आफूलाई लागेको दाग हटाउने छन् साथीहरू। र अन्तिममा पनि सुकुमाया आएर सबै क्लियर गरिदिन्छन् साथीहरू। अब आउने अर्को भागमा पनि साथीहरू कसले के के खान्छन् त साथीहरू, कसले अब भुन्टीको भनाइ कसले खान्छ त, भुपेन्द्र लगायत भूमिका, भीम अनि यानि कि बालकुमारी सासु आमा, यिनीहरू सबैजनाले के गर्छन् त भुन्टीले साथीहरू। आउने एपिसोडमा के लाग्छ साथीहरू, कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला है त।
तँ यहाँ भइस् भने मलाई पनि ढुक्क हुन्छ। त जा माथि जमुना छोरीसँगै बस, आइसु अगाडि ढोकामा बसिरहेकी छे। त्यहाँ केही बोलायो भने यताउति तैँले हेरिहाल्छस्। म भुन्टीसँगै जान्छु, ज्वाइँ साहबलाई पनि सम्झाउनु छ।
सम्झाउँछु अनि आउँछु नि।
साथीहरू, अब भुन्टीसँगै जान्छु भनेका छन्, भुन्टीका बुवा ज्वाइँ साहबलाई सम्झाउँछु भनेका छन् साथीहरू, तर ज्वाइँ साहबलाई छोइ नसक्नुहुन्छ साथीहरू। सबै कुरा भने भुन्टीलाई दोष दिइसकेका छन्, तर कहाँ सम्झाउन सक्छन् र साथीहरू। आखिरमा भने भुन्टीले त सम्झाउन सकेका छैनन्, कहाँ सक्छन् र भुन्टीका बुवाले साथीहरू। के लाग्छ त साथीहरू, अब आउने एपिसोड कस्तो भएर आउँछ त यति हेर्नु आतुर हुन्छ भने साथीहरू, म पनि हेर्नका लागि आतुर छु भने कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला है त।
भुन्टी, के त्यो 11 भइसक्यो, अब जाउँ।
होइन का बा, म जान्छु, तपाईँ यहीँ बस्नु।
यहाँ बसेर के गर्नु छोरी? मेरो मनमा एकदमै।